तपाईहरुले संसदमा प्रधानमन्त्रीलाई विश्वासको मत लिँदाखेरि अवरोध गरेर के गर्न खोज्नुभयो मलाई बताउनुहोस् त।
होइन, हामीले त पहिलेदेखि नै यो सहकारीको विषयमा हामीले प्रश्न उठाउँदै गरेका थियौँ र संसदीय छानबिन समिति गठन होस् भनेर कुरा गरिराखेका थियौँ र त्यो संसदीय छानबिन समिति गठन नहुन्जेल हामी संसदकोमा चल्न दिँदैनौँ संसदलाई र कार्यसूची अगाडि नबढाउन बारम्बार अनुरोध पनि गरेका हौँ। त्यो विषयलाई चाहिँ उहाँहरूले इग्नोर गरेर जबरजस्ती उहाँहरूले चाहिँ विश्वासको मत लिन खोज्नु भएको थियो। प्रशस्त टाइम थियो अझ उहाँलाई विश्वासको मत लिनको लागि, तर उहाँहरूले जाना जान विपक्षीहरूलाई चाहिँ इग्नोर गरेर क्रस गरेर उहाँले लिन खोज्नुभयो। हामीले चाहिँ पहिलेदेखि नै नभने भए पहिलेदेखि नै विश्वासको मतमा पनि हामी यो हुन दिँदैनौँ, विश्वासको मत लिन दिँदैनौँ, हामीले चाहिँ सहकारी सम्बन्धी पहिले विषयलाई टुङ्ग्याउँ भनेर भनेकै हो। अब त्यो आधारमा उहाँले जबरजस्ती लिनुभयो, हामीले चाहिँ मास्क लगाएर लिनुभयो, अहिलेसम्मको इतिहासमा नभएको काम गर्नुभयो उहाँहरूले, अब त्यो जबरजस्ती गर्नुभयो, त्यस कारण हामीले चाहिँ जबरजस्ती गरे होइन।
तर प्रधानमन्त्री हिजो रुष्ट हुनुभयो नि त, प्रधानमन्त्रीले त मलाई देखाइदिन्छु भन्नुभएको छ, म चुप लागेर बस्ने भन्नुभएको छ।
अब त्यो त समयले बताउँछ, कसले कसलाई देखाउँछ, जनताले कसलाई देखाउँछ, त्यो त समयले बताउँछ।
होइन, तपाईँहरूले त हिजो गलत काम गर्नुभयो अरे, प्रधानमन्त्रीको भनाइ छ विश्वासको मत लिनको लागि रोक्ने कांग्रेसको, कांग्रेस कलङ्क हो भनेर भन्नुभएको छ प्रधानमन्त्रीले।
उहाँले
तपाईँहरूलाई त कलंकको टिका लगाइदिनु भएको छ।
अब हामीलाई कलंकको टिका लाउनुहुन्छ कि उहाँले कलंकको टिका लाउनुहुन्छ त्यो भविष्यले देखाउँछ।
होइन, तपाईँहरूले प्रधानमन्त्रीलाई जहिले पनि असहयोग गर्ने, अवरोध गर्ने, काम गरेर नदिने, संसदमा चाहिँ छ नि विरोध गर्ने।
सहकारीका ठगहरूलाई उहाँले लिएर हिँड्ने, त्यो यो साना साना पुँजीहरूलाई चाहिँ जम्मा गरेको गरिब मान्छेहरूको पुँजीलाई चाहिँ जम्मा गरेको पुँजीलाई ठगहरूले ठगेर लग्ने र उहाँले तिनीहरूको चाहिँ पृष्ठपोषण गर्ने र हामीले चाहिँ नि यो गरेन ऊ गरेन भनेर चार्ज लाउनु गलत हो।
होइन, प्रधानमन्त्रीको भनाइ के छ भन्दाखेरि अहिलेको अवस्थामा कांग्रेसले गलत काम गरिरहेछ, सहकारी ठगीलाई छ नि कारबाही गर्नुपर्छ भनेर संसद अवरोध गरिरहँदाखेरि को त सहकारी ठगी भनेर त प्रधानमन्त्रीले प्रश्न गर्नुभएको छ नि तपाईँहरूमाथि,
सहकारी ठग त स्पष्ट छ नि,
को हो भन्नुहोस् न त।
उहाँको गृहमन्त्री नै सहकारी ठगमा मुछिनु भएको छ।
त्यो आधार र प्रमाण छ तपाईँहरूसँग?
हामीले किन छैन? आउनुहोस्, उहाँले छानबिन समिति गठन गर्नुहोस्, अब त्यसले स्पष्ट पारिदिन्छ नि को सहकारी ठगको नायकको, सहकारी ठगको लिडरको र उहाँहरूले किन बचाउनु खोज्नु भएको छ त्यो त छानबिन समितिले स्पष्ट पारिदिन्छ नि।
अनि गृहमन्त्रीले पनि भन्नुभएको छ तपाईँहरूलाई कहाँ लोकतन्त्रको छ नि धज्जी उडायो, मजाक गर्यो।
अब त्यो अब उहाँहरूले लोकतन्त्र भर्खर भर्खर प्रवेश गर्नुभएको छ लोकतन्त्रमा, हामीलाई के पाठ सिकाउनुहुन्छ? उहाँले सिक्दै जानु होला, भविष्यले उहाँलाई पनि बताउला नि।
होइन, तपाईँहरूले सरकार फेर्ने कोसिस गर्नुभएको थियो, त्यो असफल भएपछि संसदमा चाहिँ यो किसिमको ताण्डव नृत्य देखाउनु भयो भनेर विष्णु पौडेलले भन्नुभयो फेरि।
अब यो विष्णु पौडेलले के भन्नुभयो थाहा छैन, सरकार परिवर्तन गर्ने काम हाम्रो त्यो यो विपक्षीको चाहिँ सधैँको धर्म, सरकार परिवर्तन गर्न सक्ने सम्मको आफ्नो काम गर्छ, तर यो अहिले त सहकारी ठगको विषय हो। हामीलाई त्यो सरकार परिवर्तनसँग अहिले मतलब थिएन, अहिले त सहकारी ठगहरूको लागि चाहिँ नि छानबिन गर्नको लागि संसदीय छानबिन समिति गठन होस् भन्ने हाम्रो डिमान्ड थियो।
होइन, संसदीय छानबिन समिति गठन नगर्ने भनेर प्रधानमन्त्रीले भन्दाखेरि तपाईँहरूलाई किन चाहियो संसदीय छानबिन समिति?
होइन, एउटा सहकारीको ठगको नायकैलाई गृहमन्त्री बनाएर राख्ने अनि उहाँहरूको जम्मै चाहिँ गलत काम, माओवादीको एमालेको गलत कामलाई त्यो गृहमन्त्रीले ढाकछोप गर्दै जाने, आफ्नो संयन्त्रलाई प्रयोग गर्ने, अनि चाहिँ नि उहाँले चाहिँ नि जे पाए त्यो भनेर हुन्छ, हामीलाई चाहिँ नि
होइन, समस्याहरू छन् त। हिजो तपाईँको पार्टी सभापति शेरबहादुर देउवालाई भेटेर गृहमन्त्रीले भन्नुभएको छ तपाईँ सहकारी ठगी प्रकरणमा लचिलो भइदिनुहोस् भनेर।
हो भन्नुभयो होला।
अब तपाईँहरू लचिलो नहुने?
अब हामी किन लचिलो हुने? उहाँले ठग्दै जाने अनि हामी लचिलो हुँदै जाने।
होइन, तपाईँहरूलाई त उहाँले चेतावनी दिनुभयो संसदबाट, देखाउ प्रमाण।
सरकार अब उहाँले हामीसँग प्रश्न गर्ने होइन नि, उहाँले आफ्नो प्रमाण देखाउने हो, म छैन भनेर यो संसदीय छानबिन समिति गठन गरिदिएर उहाँले आफूले चाहिँ यो बाटो खोलिदिने हो नि।
उहाँले प्रश्न हामीलाई गर्ने हुने होइन नि, उहाँ त सरकारमा हुनुहुन्छ, उहाँले त बाटो प्रशस्त गरिदिने हो नि त, मार्ग प्रशस्त गरिदिने हो छानबिन गर्नको लागि।
होइन, तपाईँले जुन किसिमको व्यवहार गर्नुभयो होइन, त्यो त गलत गर्नुभयो। अब कांग्रेस जस्तो पार्टीले संसदमा असंसदीय काम गर्यो भनेर सबैले भन्न थाले
कसले सबैले भन्न थाले? अहिलेसम्मको त हामीले त्यो थाहा छैन। मिडिया तपाईँहरूले चाहिँ भन्नुभएको छैन, तपाईँहरूले चाहिँ यो गभर्मेन्टले गलत गरिरहेछ भनेर मिडियाहरूले, सारा जनताहरूले, सारा मान्छेहरूले भनिरहेछन्। अब तपाईँले कहाँबाट ल्याउनु भयो यो कुरो?
होइन। समस्याको समाधान गर्नको लागि तपाईँहरू एक हुनुपर्थ्यो, तर एक हुन सक्नु भएन। सत्तापक्ष र प्रतिपक्षको बिचमा झगडा भयो, ठिक छ।
समस्याको
प्रधानमन्त्रीले विश्वासमा लिँदाखेरि तपाईँहरू मिलेको भए, अवरोध नगरेको भए राम्रो हुन्थ्यो, राम्रो सन्देश जान्थ्यो विश्वव्यापी रूपमा
अब त्यो राम्रो हुन्छ भन्ने कुरो त उहाँहरूले जे जे गर्नुहुन्छ, ठग्ने काम जे जे गर्नुहुन्छ, जनतालाई मूर्ख बनाउने काम जे जे गर्नुहुन्छ त्यो हामीले समर्थन गर्दै जाने त होइन नि। विपक्षको काम हो, गलत कामको उहाँहरूले गरेको गलत कामको हामीले विरोध गर्ने हो। उहाँहरूले गलत काम गर्दै हुनुहुन्छ, सहकारीहरूको त्यत्रो पैसा ठगेर खाने मान्छेलाई गृहमन्त्री बनाउनु भएको छ। अब त्यस कारणले हामीले विरोध गर्ने हो उहाँको गलत कामको। सही कामको हामीले सहमत गर्ने हो, सहमति गर्ने हो, तर गलत कामको त विरोध गर्ने हो।
होइन। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा गृहमन्त्रीले संसदको रोस्टरमा उभिएर भन्नुभएको छ, तपाईँहरूलाई चेतावनी दिनुभएको छ, हेर्नु भएको छ भएको छैन तपाईँले? अब म काङ्ग्रेसका नेताहरूलाई छोड्दिनँ, काङ्ग्रेसका नेताहरूको काण्डै काण्डको म पर्दाफास गर्छु भन्नुभएको छ।
चेतावनी दिनुभएको ल छोड्नुहोस् न,
टिकापुर जग्गा प्रकरणमा तपाईँहरूको नाम आएको छ, डाक्टर आरजु देउवालाई म छोड्दिनँ भन्नुभएको छ, शेरबहादुर देउवालाई म छोड्दिनँ भन्नुभएको छ।
एकदम गर्नुहोस्, गर्नुहोस्, एकदम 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 खुला चुनौती छ उहाँलाई, गर्नुहोस्। काङ्ग्रेसको साथीहरूले के बदमासी गरेको छ उहाँहरूले उजागर गर्नुहोस्, हामीलाई त्यसबाट डर छैन। काङ्ग्रेसको साथीहरूले गलत गर्नुभएको छ भने जेल जानुहुन्छ, गलत काम गर्नुभएको छ भने फस्नुहुन्छ, तर सही काम गर्नेहरूलाई उहाँले के पनि गर्न सक्नुहुन्छ, त्यो गर्नुहोस्। उहाँ आफ्नो बदमासीलाई छोप्नलाई यी सब कुराहरू गर्दै हुनुहुन्छ। त्यस कारणले हामी खुला चुनौती दिन्छौँ, गर्नुहोस्, उहाँले छानबिन गर्नुहोस्,
होइन, हिजो के भन्नुभयो गृहमन्त्रीले भन्दाखेरि काङ्ग्रेसका नेताहरूलाई अब म ठिक लगाउँछु, तह लगाउँछु, छोड्दिनँ।
लगाउनुहोस् न त, हेरौँ न त, हेरौँ न, उहाँमा दम छ भने लगाउनुहोस् न त।
कङ्ग्रेसको महामन्त्रीको बारेमा उहाँले भन्नुभएको छ, कहाँ कहाँ के के गर्नुभएको छ उहाँले, गगन थापामाथि उहाँ कटाक्ष गर्दै हुनुहुन्छ।
हो, उहाँले दम छ भने गर्नुहोस् नि त,
अब उहाँको भनाइ छ टिकापुर जग्गा हिनामिना प्रकरणमा धेरै मान्छेलाई जेल हाल्छु,
एकदम एकदम हाल्नुहोस्, गलत गर्नेलाई हाल्नुहोस्, हामीले कुनै रोकटोक गर्दैनौँ।
नक्कली भुटानी सनानी प्रकरणको फाइल खोल्छु भन्नुभएको छ उहाँले।
खोल्नुहोस्, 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 नकल जे जे छ त्यो त्यो खोल्नुहोस् उहाँले।
हजुर, तपाईँहरूका नेताहरू त फस्ला नि त, फेरि काण्डै काण्डमा फस्ला नि, समस्या हो।
हामीलाई हाम्रो नेताहरूले गरेकै छैन, के फस्छन्? उहाँ फस्ने भएको कारणले यी सब बखेडा गर्दै हुनुहुन्छ।
अब आजबाट तपाईँहरूले संसद चल्न दिनुहुन्छ?
दिँदैनौँ,
किन नदिने?
दिँदैनौँ। जबसम्म संसदीय छानबिन समिति गठन हुँदैन तबसम्म हामी यो दैनिक जो कार्यसूची आउँछ त्यसलाई अगाडि बढ्न दिँदैनौँ।
त्यसो भए तपाईँहरू संसद चल्न नदिने
संसद चल्न दिने होइन कि उहाँले संसदीय छानबिन समिति गठन गर्नुहोस्, संसद चल्छ, किन चल्दैन? हामीले संसद नचल्ने भनेको होइन नि।
होइन। संसदीय छानबिन समिति गठन गर्न त सरकार तयार छ, तर त्यसमा गृहमन्त्रीको नाम चाहिँ हुनुहुन्न है।
उहाँको उहाँ अभियुक्तै वहीँ हो, वहीँ उप हाम्रो यो अहिलेसम्मको कुराहरू राखेको, वहीँ उप हामीले छानबिन समिति गठन गर्न भनेको, त्यो राख्न नचाहेको उहाँ। अब ठग, सहकारीको ठगको नाइके बन्ने, गृहमन्त्री बन्ने, ढाकछोप गर्ने अनि अरूलाई तर्साउने धम्काउने त्यो हुन सक्दैन। हामी त्यो त्यस्ता धम्काइसँग हामी डराउनेवाला छैन।
तर गृहमन्त्रीको नाम नराखिकन संसदीय छानबिन समिति गठन गर्न सकिँदैन।
त्यो त सरकारको काम हो नि। उहाँ उप सरकारी रकम हिना, सहकारीमा राखेको रकम हिनामिना गरेको ठहर भएको कारणले उहाँमाथि छानबिन समिति गठन गर्न खोजेको। बाँकी सहकारीको त सरकारले हेर्ने हो, नियमन आयोगले हेर्ने हो, नियमन रेगुलेटरी बोर्डले हेर्ने हो नि, हामीले हेर्ने होइन नि। संसदीय सांसदहरूले त्यो सब हेर्दै जाने हो, सरकारले पो हेर्दै जाने हो।
अब तपाईँहरूसँग विकल्प के छ त? बजेट आउँदैछ, बजेट त पारित गराउनु पर्ला नि त फेरि,
हामीसँग मैले भनिहालेँ अघि, संसदीय छानबिन समिति उहाँको खिलाफमा गृहमन्त्रीले चाहिँ मार्ग प्रशस्त गरिदिनु भएन, छानबिन समिति गठन गर्नु भएन भने हामी कुनै पनि कार्यसूची अगाडि बढ्न दिँदैनौँ।
अनि बजेट पनि आउन नदिने।
बजेट त्यो उहाँको कर्म, बजेट कसरी ल्याउनुपर्छ भन्ने उहाँहरूले सोच्नुपर्ने कुरो हो।
होइन, अध्यादेशबाट ल्यायो भने के होइन, तपाईँहरूलाई झापड हुन्छ नि अध्यादेशबाट बजेट आयो भने।
गलत गर्दै जाने ल्यायो भने दुनियाँले देख्ला नि त, दुनियाँले देख्छ, उहाँहरूको डेमोक्रेटिक एक्सर्साइज गरेको देख्छ, उहाँहरू कति प्रजातन्त्रवादी हुनुहुन्छ त्यो देख्छ, विपक्षलाई गन्दै नगनेको हेर्छ नि त जनताले, आम जनताले। भोलिको दिनमा मूल्याङ्कन गर्ला नि आम जनताले।
होइन, जनताहरूको समस्याको समाधान त गर्नु पर्यो नि त, जनतालाई त सबैले न्याय दिनु पर्यो नि त।
ठिक हो, जनताको पक्षमै हामी लडिरहेछौँ। सहकारी ठगको नाइकेलाई को विषयमा छानबिन समिति गठन गर भनेको जनताकै पक्षमा बोल्या हो नि त।
होइन, हाम्रो देशमा न विकास भयो न जनताले निकास पाए, जनता ठुलो समस्यामा छन्।
तपाईँले भने ठिक हो, तपाईँले भने ठिक हो। त्यसको लागि उहाँहरूले बाटो खोलिदिनु पर्यो नि त। विकासको कामको लागि विपक्षीहरूसँग सहयोग लिनु पर्यो, विपक्षीहरूलाई भनेको कुरो सुनिदिनु पर्यो। उहाँहरू एकदम तानाशाही हिसाबले अगाडि बढ्नुहुन्छ, एकदम क्रसै गरेर अगाडि बढ्छु भन्ने सोच राख्नुहुन्छ भने त्यो गलत हो। त्यसको खिलाफमा हामी लाग्छौँ, त्यसमा कुनै दुई मत छैन।
अब तपाईँहरूसँग के के छ भन्नुहोस् त आजको दिनमा एजेन्डाहरू? प्रतिपक्षीहरू एक भएर जाने हो, अब
हो, एकदम एक भएर जान गइरहेछौँ
सडकमा पनि जाने हो तपाईँहरू? अब पऱ्यो भने
हामी। सडकमा एकदम गाउँ गाउँसम्म पुग्छौँ यो विषयलाई लिएर,
गाउँ गाउँमा जानुहुन्छ, संसददेखि सडकसम्म।
एकदम गाउँ गाउँमा, संसददेखि सडकसम्म।
देशको विकास होइन अब तपाईँहरू आन्दोलनमा।
विकास त उहाँ सरकारमा उहाँहरू हुनुहुन्छ, विकासको विषय त उहाँहरूले सोच्ने विषय हो नि त। हामीले गलत कामको विरोध गरे हो, त्यसको पक्षमा उहाँहरू खडा हुनु पर्यो। हामी सहयोग गर्न त तयारै छौँ त।
अब तपाईँ त उद्योग मन्त्री बनिसकेको व्यक्ति, अब हाम्रो देशमा पछिल्लो समय बजेटमा चाहिँ यस कारण सुर्ती र चुरोटको कर बढाउनु पर्छ भन्ने बहस सुरु भएको छ, तपाईँ के भन्नुहुन्छ?
एकदम ठिक हो। सुर्ती जन्य पदार्थमा कर बढाउनुपर्छ। योभन्दा पहिले पनि यो स्वास्थ्य मन्त्रीले यो कुराहरू राख्नुभएको हो, तर त्यो बेलामा बढाइएन। आउँदो दिनमा त्यो बढाउनु पर्छ।
होइन, हाम्रो देशमा मद्यपान धुम्रपानको कुरा गर्दाखेरि होइन, अल्कोहलको पनि तपाईँलाई थाहा छ, अब करमा चाहिँ विशेष रूपमा ध्यान दिनुपर्छ सरकारले,
हो, ठिक हो। कर
कर बढाउनुपर्छ, मद्यपानमा पनि बढाउनुपर्छ,
मद्यपानमा पनि बढाउनुपर्छ, धुम्रपानमा पनि बढाउनुपर्छ। ठिक हो, ध्यान दिनुपर्छ।
त्यतातिर सरकारले ध्यान दिनुपर्छ। अब मधेस प्रदेशको सरकार कसको बन्छ त?
अब हेरौँ, अहिले त ध्यान यहाँ छ, मधेस प्रदेशमा पनि कुराकानी हुँदैछ, हामी कोसिस गर्दैछौँ हाम्रो एलायन्सको चाहिँ गभर्मेन्ट बनोस्। अब के हुन्छ त्यो चाहिँ आगामी 2-4 दिनमा थाहा हुन्छ।
तपाईँहरूसँग बहुमत छ?
कोसिसमा छौँ,
होइन, कुन कुन पार्टी मिल्दाखेरि बहुमत पुग्छ त?
हामी कोसिसमा छौँ। अब यही पार्टी भनेर भन्दैनौँ, हामी सबै पार्टीसम्म कुरा चाहिँ गरिराखेका छौँ, वार्तामा छौँ।
Thank you so much Ramesh Rijalji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।